नमस्कार तथा हार्दिक स्वागत छ। आज 2083 साल असार 31 गते बुधबार। आज चन्द्रमाको प्रभावले केही राशिका लागि नयाँ अवसर, सम्मान र सफलता लिएर आएको छ भने केही राशिले धैर्य, संयम र सही निर्णयमा विशेष ध्यान दिनुपर्ने संकेत देखिएको छ। आजको भिडियोमा हामी 12 वटै राशिको विस्तृत दैनिक राशिफल, सकारात्मकताको स्तर, शुभ अङ्क, शुभ रङ र दिनलाई अझ सफल बनाउने विशेष उपायबारे जानकारी दिनेछौं। तपाईको राशिमा आज के विशेष योग बनेको छ, कुन क्षेत्रमा सफलता मिल्नेछ र कुन कुरामा सावधानी अपनाउनु राम्रो हुनेछ, यी सबै जानकारीका लागि भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब सुरु गरौं आजको सम्पूर्ण दैनिक राशिफल। मेष राशि। मेष राशि हुनेहरूका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले तपाईको व्यक्तित्व, व्यवहार र मेहनतले वरपरका मानिसहरूको ध्यान आकर्षित गर्ने संकेत देखिन्छ। कार्यक्षेत्र, व्यवसाय वा सामाजिक जीवनमा तपाईले गरेको प्रयासको प्रशंसा हुन सक्छ। तपाईलाई आफूले गरेको काम सामान्य लागे पनि धेरै मानिसले तपाईको आत्मविश्वास, जिम्मेवारी निभाउने शैली र सार्वजनिक व्यवहारलाई सकारात्मक रूपमा हेरिरहेका हुन सक्छन्। आज प्राप्त हुने सम्मानले तपाईभित्र थप उत्साह र आत्मविश्वास जगाउन सक्छ। यद्यपि प्रशंसा र लोकप्रियतासँगै जिम्मेवारी पनि बढ्नेछ। आज कुनै पनि विषयमा आवेगमा आएर प्रतिक्रिया दिनु वा आफ्नो छविमा असर पर्ने व्यवहार गर्नु उपयुक्त हुँदैन। बोल्ने शैली, निर्णय र व्यवहारमा संयम अपनाउनुभयो भने तपाईले बनाएको राम्रो छवि अझ बलियो बन्नेछ। इमान्दारी, नम्रता र आत्मअनुशासनलाई प्राथमिकता दिनुभयो भने भविष्यमा अझ ठूला अवसरहरू प्राप्त हुन सक्छन्। चुनौती आए पनि आफ्नो सिद्धान्तबाट पछि नहट्नु नै आजको सबैभन्दा ठूलो सफलता हुनेछ। आज परिवार, साथीभाइ वा सहकर्मीसँगको सम्बन्ध पनि सकारात्मक रहने सम्भावना छ। तपाईको सहयोगी स्वभाव र सकारात्मक सोचले अरूको विश्वास जित्न मद्दत गर्नेछ। आफूले सुरु गरेका कामहरू धैर्यका साथ अघि बढाउनुभयो भने अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईको सकारात्मकता 83% रहने संकेत छ। यसले चुनौतीपूर्ण परिस्थितिमा पनि तपाईलाई आशावादी र आत्मबलका साथ अघि बढ्न प्रेरणा दिनेछ। शुभ अङ्क 4 भएकाले अनुशासन, स्थिर योजना र निरन्तर मेहनतसँग सम्बन्धित काममा राम्रो उपलब्धि प्राप्त हुने सम्भावना छ। शुभ रङ रातो भएकाले आज रातो रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा आत्मविश्वास, साहस र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, केही समय प्रकृतिको काखमा बिताउनुहोस्। हरियाली, खुला वातावरण वा शान्त स्थानमा समय बिताउँदा मन शान्त हुने, तनाव कम हुने र नयाँ ऊर्जा प्राप्त गर्न सहयोग पुग्नेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले तपाईको मन परिवार, घर परिवार र आफ्ना प्रियजनतर्फ बढी आकर्षित हुन सक्छ। व्यस्त दिनचर्याबीच पनि आफ्ना मानिसहरूसँग केही समय बिताउने इच्छा जाग्नेछ। आज परिवारका सदस्यहरूसँग आत्मीय कुराकानी, पुराना सम्झना, साटासाट वा सँगै समय बिताउँदा मनमा छुट्टै आनन्द र सन्तुष्टिको अनुभूति हुनेछ। उनीहरूलाई माया, सम्मान र साथको अनुभूति गराउनुभयो भने सम्बन्ध अझ प्रगाढ बन्नेछ। आजको दिन धेरै हतार गर्ने भन्दा आफूलाई केही समय आराम दिने दिन पनि हुन सक्छ। लामो समयदेखि कामको चापमा हुनुहुन्छ भने शरीर र मन दुवैलाई विश्राम दिनु आवश्यक छ। तनाव कम गरेर शान्त मनले अगाडि बढ्नुभयो भने आगामी दिनका लागि नयाँ ऊर्जा प्राप्त हुनेछ। परिवारको साथ र सकारात्मक वातावरणले तपाईलाई मानसिक रूपमा पनि बलियो बनाउनेछ। आज साना खुसीका क्षणहरूलाई पनि खुलेर रमाइलो गर्न नबिर्सनुहोस्। साँझ 4:15 देखि 5:30 सम्मको समय महत्त्वपूर्ण निर्णय, नयाँ योजना, आवश्यक भेटघाट वा शुभ कार्यका लागि अनुकूल मानिएको छ। आज तपाईको सकारात्मकता 90% रहने संकेत छ। यसले तपाईलाई दिनभर उत्साहित, आत्मविश्वासी र आशावादी बनाइराख्नेछ। शुभ अङ्क 5 भएकाले नयाँ अवसर, परिवर्तन, यात्रा र सृजनात्मक कार्यमा राम्रो सफलता प्राप्त हुने सम्भावना छ। शुभ रङ जेड हरियो, जेड ग्रीन भएकाले आज यस रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा शान्ति, समृद्धि र सकारात्मक ऊर्जा आकर्षित हुने विश्वास गरिन्छ। आजको उपाय, व्यस्तताबाट केही समय निकालेर आराम गर्नुहोस्। शरीर र मनलाई विश्राम दिनुभयो भने तनाव कम हुनेछ, ऊर्जा बढ्नेछ र बाँकी दिन अझ उत्साहका साथ बिताउन सक्नुहुनेछ। मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले तपाईको व्यक्तित्वमा आकर्षण, आत्मविश्वास र सृजनात्मकता झन बढ्ने संकेत देखिन्छ। आज तपाईले गर्ने काममा उत्साह रहनेछ र आफ्नो बुद्धिमत्ता तथा अनुभवका कारण जटिल परिस्थितिलाई पनि सहज रूपमा समाधान गर्न सक्नुहुनेछ। मनले सही गलत छुट्याउने क्षमता बलियो रहने भएकाले कुनै महत्त्वपूर्ण निर्णय लिनु परेमा आफ्नै अन्तर्ज्ञानमा विश्वास गर्न सक्नुहुन्छ। लामो समयदेखि रोकिएका कामहरू पनि आज क्रमशः अघि बढ्ने सम्भावना छ। आज आफ्नो सृजनात्मक क्षमता प्रयोग गर्ने दिन हो। कला, लेखन, अध्ययन, व्यापार वा नयाँ योजना जस्ता क्षेत्रमा राम्रो प्रगति हुन सक्छ। नयाँ विचारहरूलाई बेवास्ता नगरी कार्यान्वयन गर्ने प्रयास गर्नुभयो भने भविष्यमा त्यसले राम्रो सफलता दिलाउन सक्छ। आत्मविश्वासका साथ अघि बढ्नुहोस्, तर हतारमा निर्णय गर्ने बानीबाट भने टाढा रहनु राम्रो हुनेछ। परिवार र साथीभाइको साथले पनि तपाईलाई थप प्रेरणा र ऊर्जा प्रदान गर्नेछ। दिउँसो 3:30 देखि 4:30 सम्मको समय महत्त्वपूर्ण काम, नयाँ योजना, आवश्यक भेटघाट वा निर्णयका लागि शुभ मानिएको छ। आज तपाईको सकारात्मकता 90% रहने संकेत छ। यसले तपाईलाई दिनभर उत्साह, आत्मबल र आशावादी सोचका साथ अघि बढ्न प्रेरित गर्नेछ। शुभ अङ्क 6 भएकाले पारिवारिक सुख, जिम्मेवारी, सन्तुलन र सहयोगसँग सम्बन्धित काममा सफलता प्राप्त हुने सम्भावना छ। शुभ रङ क्रिम भएकाले आज यस रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा मनमा शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, केही समय ध्यान, मेडिटेसन गर्नुहोस्। यसले मनलाई शान्त बनाउने, एकाग्रता बढाउने र सही निर्णय लिन सहयोग पुर्याउनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, ऊर्जा र मानसिक उत्साह बढ्ने संकेत देखिन्छ। कार्यक्षेत्रमा तपाईले देखाएको मेहनत, धैर्य र जिम्मेवारीको भावना वरिष्ठ वा सहकर्मीबाट प्रशंसित हुन सक्छ। तपाईको क्षमता र लगनलाई अरूले खुलेर स्वीकार गर्ने सम्भावना छ। यही कारणले आज तपाईमाथि केही नयाँ जिम्मेवारी पनि आउन सक्छ, तर त्यसलाई बोझको रूपमा होइन, आफ्नो क्षमता प्रमाणित गर्ने अवसरका रूपमा लिनु बुद्धिमानी हुनेछ। आज कुनै पनि नयाँ जिम्मेवारीबाट नआत्तिनुहोस्। आत्मविश्वासका साथ अघि बढ्नुभयो भने तपाईको प्रतिभा अझ उजागर हुनेछ र भविष्यमा प्रगतिको नयाँ ढोका खुल्न सक्छ। कार्यक्षेत्रमा धैर्य, अनुशासन र सकारात्मक सोच कायम राख्नुभयो भने अपेक्षाभन्दा राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। परिवार र साथीभाइको साथले पनि तपाईलाई भावनात्मक रूपमा बलियो बनाउनेछ। आज आफूले गर्ने प्रत्येक काममा इमानदारी र निरन्तरता कायम राख्नु नै सफलता प्राप्त गर्ने मुख्य आधार हुनेछ। दिउँसो 2 बजेदेखि 3:40 सम्मको समय महत्त्वपूर्ण निर्णय, नयाँ योजना, आवश्यक भेटघाट वा शुभ कार्यका लागि अनुकूल मानिएको छ। आज तपाईको सकारात्मकता 72% रहने संकेत छ। दिनमा केही चुनौती आउन सक्ने भए पनि धैर्य र आत्मविश्वासले ती परिस्थितिलाई सहज रूपमा पार गर्न मद्दत गर्नेछ। शुभ अङ्क 7 भएकाले आत्मविश्लेषण, ज्ञान अनुसन्धान र आध्यात्मिक क्षेत्रमा राम्रो प्रगति हुन सक्छ। शुभ रङ सेतो भएकाले आज सेतो रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा मनमा शान्ति, सकारात्मक सोच र सौभाग्य बढ्ने विश्वास गरिन्छ। आजको उपाय, पुराना साथीभाइ वा आफन्तसँग सम्पर्क गर्नुहोस्। उनीहरूसँगको भेटघाट वा कुराकानीले मन हल्का बनाउनेछ, सम्बन्ध अझ प्रगाढ बनाउनेछ र दिनभर सकारात्मक ऊर्जा कायम राख्न सहयोग गर्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले तपाई केही समय आफ्नै सोच, भावना र विगतका अनुभवहरूमा केन्द्रित हुन सक्नुहुन्छ। पुराना सम्झनाहरूले मन छोइरहन सक्छन् र लामो समयदेखि भेट नभएका साथी वा आफन्तसँग भेट्ने इच्छा जाग्न सक्छ। दैनिक व्यस्तताबाट केही समय टाढा बसेर आफूलाई बुझ्ने र मनलाई शान्त बनाउने अवसर आज प्राप्त हुन सक्छ। यसले तपाईलाई आगामी दिनका लागि नयाँ ऊर्जा र स्पष्ट सोच प्रदान गर्नेछ। आज अनावश्यक तनावभन्दा मनलाई शान्त राख्ने काममा ध्यान दिनुहोस्। आफूलाई मनपर्ने पुस्तक पढ्ने, शान्त वातावरणमा समय बिताउने वा परिवारसँग आत्मीय कुराकानी गर्ने कार्यले मनमा सकारात्मक परिवर्तन ल्याउन सक्छ। पुराना अनुभवबाट सिकेका पाठले भविष्यका निर्णयहरू अझ परिपक्व बनाउन मद्दत गर्नेछन्।
आज हतार नगरी धैर्यका साथ अघि बढ्नुभयो भने धेरै कुरा तपाईको पक्षमा जाने सम्भावना छ। दिउँसो 3 बजेदेखि 4 बजेसम्मको समय महत्त्वपूर्ण काम, नयाँ योजना, आवश्यक भेटघाट वा निर्णयका लागि शुभ मानिएको छ। आज तपाईको सकारात्मकता 85% रहने संकेत छ। यसले तपाईलाई दिनभर आत्मविश्वास, धैर्य र सकारात्मक सोचका साथ अघि बढ्न प्रेरणा दिनेछ। शुभ अङ्क 2 भएकाले सहकार्य, सम्बन्ध र सन्तुलित निर्णयसँग सम्बन्धित काममा राम्रो सफलता प्राप्त हुन सक्छ। शुभ रङ म्याजेन्टा भएकाले आज यस रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा आत्मविश्वास, आकर्षण र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, केही समय निकालेर राम्रो पुस्तक पढ्नुहोस्। यसले नयाँ ज्ञान प्राप्त गर्न, मनलाई शान्त राख्न र जीवनलाई सकारात्मक दृष्टिकोणबाट हेर्न प्रेरणा दिनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले जीवनलाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन आउने संकेत देखिन्छ। कुनै अनुभव, भेटघाट वा अप्रत्याशित घटनाले तपाईको सोचलाई नयाँ दिशा दिन सक्छ। सामान्यतया तपाई व्यावहारिक र तार्किक निर्णय लिन रुचाउनुहुन्छ, तर आज मन र भावनालाई पनि महत्त्व दिनुपर्ने अवस्था आउन सक्छ। यही परिवर्तनले भविष्यमा तपाईलाई नयाँ अवसरतर्फ अघि बढ्न प्रेरणा दिनेछ। आज आफूभित्र आएको सकारात्मक परिवर्तनलाई खुलेर स्वीकार गर्नुहोस्। पुराना सोच वा बानी परिवर्तन गर्नु परे पनि त्यसबाट पछि नहट्नुहोस्, किनकि यही परिवर्तनले तपाईलाई लक्ष्यको अझ नजिक पुर्याउन सक्छ। तपाईको व्यवहार र सोचमा आएको परिपक्वतालाई परिवार, साथीभाइ र सहकर्मीहरूले पनि सकारात्मक रूपमा लिनेछन्। आत्मविश्वासका साथ नयाँ योजना सुरु गर्नुभयो भने त्यसको राम्रो प्रतिफल भविष्यमा प्राप्त हुने सम्भावना बलियो छ। दिउँसो 3 बजेदेखि 5 बजेसम्मको समय महत्त्वपूर्ण काम, नयाँ योजना, आवश्यक निर्णय वा शुभ कार्यका लागि अनुकूल मानिएको छ। आज तपाईको सकारात्मकता 78% रहने संकेत छ। केही चुनौती आए पनि तपाईको धैर्य, विवेक र सकारात्मक सोचले परिस्थितिलाई सहज बनाउन मद्दत गर्नेछ। शुभ अङ्क 4 भएकाले योजनाबद्ध काम, अनुशासन र जिम्मेवारीसँग सम्बन्धित क्षेत्रमा राम्रो सफलता प्राप्त हुन सक्छ। शुभ रङ गुलाबी, पिङ्क भएकाले आज गुलाबी रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा मनमा सकारात्मकता, आत्मीयता र सौभाग्य बढ्ने विश्वास गरिन्छ। आजको उपाय, आज कुनै नयाँ रुचि, हबी सुरु गर्ने वा नयाँ सिप सिक्ने प्रयास गर्नुहोस्। यसले तपाईको सृजनात्मक क्षमता बढाउनुका साथै मनमा नयाँ उत्साह र सकारात्मक ऊर्जा पनि भरिदिनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले परिवारसँग बिताउने समय विशेष सुखद र अर्थपूर्ण रहने संकेत देखिन्छ। व्यस्त जीवनशैलीका बीच आज घरको वातावरणले तपाईलाई मानसिक शान्ति र सन्तुष्टि प्रदान गर्न सक्छ। परिवारका सदस्यहरूसँग पुराना सम्झना साटासाट गर्ने, रमाइला कुराकानी गर्ने वा सँगै समय बिताउने अवसर मिल्न सक्छ। आज तपाईले आफ्ना प्रियजनको साथ र माया कति मूल्यवान छ भन्ने कुरा अझ गहिरोसँग महसुस गर्नुहुनेछ। आज कामको चाप भन्दा पनि सम्बन्धलाई प्राथमिकता दिनु राम्रो हुनेछ। परिवारसँगको आत्मीयता बढ्दा मनमा नयाँ ऊर्जा र सकारात्मक सोच जाग्नेछ। तपाईले गरेको सानो प्रयासले पनि घरको वातावरण अझ खुसीमय बन्न सक्छ। आफ्ना भावना खुलेर व्यक्त गर्नुभयो भने सम्बन्ध अझ बलियो हुनेछ। आजको दिनले कृतज्ञता, प्रेम र आत्मीयताको महत्त्वलाई अझ नजिकबाट अनुभव गराउने सम्भावना छ। दिउँसो 12 बजेर 30 मिनेटदेखि 3 बजेसम्मको समय महत्त्वपूर्ण काम, नयाँ योजना, आवश्यक निर्णय वा शुभ कार्यका लागि अनुकूल मानिएको छ। आज तपाईको सकारात्मकता 84% रहने संकेत छ। यसले तपाईलाई दिनभर उत्साहित, सन्तुलित र आशावादी सोचका साथ अघि बढ्न प्रेरित गर्नेछ। शुभ अङ्क 1 भएकाले नयाँ सुरुवात, नेतृत्व क्षमता र आफ्नै निर्णयमा विश्वास गरेर अघि बढ्दा राम्रो सफलता प्राप्त हुन सक्छ। शुभ रङ इन्डिगो भएकाले आज यस रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा मानसिक शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, नियमित रूपमा व्यायाम गर्न समय निकाल्नुहोस्। यसले शरीरलाई स्वस्थ राख्नुका साथै मानसिक तनाव कम गरी दिनभर ऊर्जा र सकारात्मकता कायम राख्न मद्दत गर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले पछिल्ला केही दिनदेखिको व्यस्तता, तनाव र मानसिक थकान बिस्तारै कम हुँदै जाने संकेत देखिन्छ।
आजको दिनले तपाईलाई फेरि मुस्कुराउने धेरै कारण दिन सक्छ। परिवार, साथीभाइ वा प्रियजनसँग बिताएको समयले मन हल्का हुनेछ र सम्बन्धमा नयाँ आत्मीयता थपिनेछ। साँझतिर कुनै रमाइलो भेटघाट, सानो जमघट वा मनोरञ्जनात्मक कार्यक्रममा सहभागी हुने अवसर पनि प्राप्त हुन सक्छ। आज विगतका चिन्ता र तनावलाई केही समयका लागि बिर्सेर वर्तमानलाई रमाइलोसँग बिताउने प्रयास गर्नुहोस्। तपाईको सकारात्मक व्यवहार र खुला सोचले सम्बन्धहरू अझ मजबुत बन्नेछन्। ग्रहहरूको अनुकूल प्रभावका कारण प्रेम, मित्रता र पारिवारिक सम्बन्धमा खुसीका क्षणहरू बढ्ने सम्भावना छ। आज सिर्जना भएका मिठा सम्झनाहरू लामो समयसम्म तपाईको मनमा बसिरहनेछन्। बिहान 9 बजेदेखि 10 बजेर 30 मिनेटसम्मको समय महत्त्वपूर्ण काम, नयाँ योजना, आवश्यक भेटघाट वा निर्णयका लागि शुभ मानिएको छ। आज तपाईको सकारात्मकता 78% रहने संकेत छ। केही चुनौती देखिए पनि दिनको अन्त्यतिर परिस्थिति तपाईको पक्षमा जाने सम्भावना बलियो छ। शुभ अङ्क 1 भएकाले नयाँ सुरुवात, नेतृत्व क्षमता र आत्मविश्वासका साथ अघि बढ्दा राम्रो उपलब्धि प्राप्त हुन सक्छ। शुभ रङ क्रिम्सन रातो, क्रिम्सन रेड भएकाले आज यस रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा आत्मविश्वास, साहस र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, केही समय निकालेर शान्त र मधुर संगीत सुन्नुहोस्। यसले मनलाई हल्का बनाउने, तनाव कम गर्ने र दिनभर सकारात्मक सोच कायम राख्न सहयोग पुर्याउनेछ। धनु राशिफल। धनु राशि हुनेहरूका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले कामको चाप र जिम्मेवारीका कारण केही थकान वा अल्छीपन महसुस हुन सक्छ। पछिल्ला दिनको व्यस्तताले शरीर र मन दुवैलाई असर गरेको अनुभव हुन सक्छ। तर यसलाई लिएर धेरै चिन्ता लिनु आवश्यक छैन, किनकि यो अस्थायी अवस्था मात्र हो। धैर्य र सकारात्मक सोच कायम राख्नुभयो भने दिन बिस्तारै सहज हुँदै जानेछ। आज कामको दौडधुपसँगै आफ्नो स्वास्थ्यतर्फ पनि विशेष ध्यान दिनु आवश्यक छ। सानो लापरवाहीले काममा असर पर्न सक्छ, त्यसैले पर्याप्त आराम, सन्तुलित आहार र समयमै विश्रामलाई प्राथमिकता दिनुहोस्। कुनै पनि काम हतारमा नगरी योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने जिम्मेवारी पूरा गर्न सजिलो हुनेछ। कठिन परिस्थितिमा पनि आत्मविश्वास नहार्नुभयो भने आजका चुनौतीहरू नै भोलिको सफलताको आधार बन्न सक्छन्। दिउँसो 2:30 देखि 4 बजेसम्मको समय महत्त्वपूर्ण काम, नयाँ योजना, आवश्यक निर्णय वा शुभ कार्यका लागि अनुकूल मानिएको छ। आज तपाईको सकारात्मकता 75% रहने संकेत छ। दिनको सुरुवातमा केही चुनौती देखिए पनि सकारात्मक सोच र धैर्यले दिनलाई सफलतापूर्वक अघि बढाउन मद्दत गर्नेछ। शुभ अङ्क 9 भएकाले ज्ञान, अनुभव, सेवा र आध्यात्मिक सोचसँग सम्बन्धित काममा राम्रो सफलता प्राप्त हुन सक्छ। शुभ रङ हरियो भएकाले आज हरियो रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा मनमा शान्ति, आशा र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, आफूले पाएका साना ठूला सबै उपलब्धिप्रति कृतज्ञता व्यक्त गर्नुहोस्। कृतज्ञताको भावनाले मनलाई शान्त बनाउने, तनाव कम गर्ने र जीवनप्रति सकारात्मक दृष्टिकोण विकसित गर्न सहयोग गर्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले आत्मविश्वास, कार्यक्षमता र उत्साह बढ्ने संकेत देखिन्छ। पछिल्लो समय तपाईले गरेको मेहनत र लगनको उचित मूल्याङ्कन हुन सक्छ। आफ्नो कामप्रति देखाएको समर्पणका कारण प्रशंसा वा सम्मान प्राप्त गर्ने सम्भावना बलियो छ। आज लामो समयदेखि अधुरा रहेका केही कामहरू पनि पूरा गर्ने अवसर मिल्न सक्छ। मनमा रहेका पुराना सम्झनाहरूले केही समय भावुक बनाए पनि त्यसले तपाईलाई अझ परिपक्व निर्णय लिन प्रेरणा दिनेछ। आज आफ्नो अनुभव र क्षमतामा विश्वास राख्नुहोस्। कठिन लागेका कामहरू पनि योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने सहज रूपमा पूरा गर्न सक्नुहुनेछ। नयाँ योजना सुरु गर्ने वा पुराना कामलाई पूर्णता दिने दृष्टिले पनि दिन अनुकूल देखिन्छ। निरन्तर मेहनत र धैर्य कायम राख्नुभयो भने आजको प्रयासले भविष्यमा ठूलो सफलता दिलाउन सक्छ। कामको चाप भए पनि मानसिक सन्तुलन कायम राख्नु आवश्यक हुनेछ। दिउँसो 4 बजेदेखि 5 बजेसम्मको समय महत्त्वपूर्ण काम, नयाँ योजना, आवश्यक भेटघाट वा निर्णयका लागि शुभ मानिएको छ। आज तपाईको सकारात्मकता 87% रहने संकेत छ। यसले तपाईलाई दिनभर उत्साह, आत्मबल र सकारात्मक सोचका साथ अघि बढ्न प्रेरणा दिनेछ।
शुभ अङ्क 2 भएकाले सहकार्य, सम्बन्ध र सन्तुलित निर्णयसँग सम्बन्धित काममा राम्रो सफलता प्राप्त हुने सम्भावना छ। शुभ रङ खरानी अन्स ग्रे भएकाले आज यस रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा मनमा स्थिरता, आत्मविश्वास र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, अनावश्यक तनाव वा विवादपूर्ण कुराकानीबाट टाढा रहनुहोस्। शान्त र संयमित व्यवहारले मानसिक सन्तुलन कायम राख्नेछ र दिनलाई अझ सुखद बनाउन मद्दत गर्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले जीवनमा सकारात्मक परिवर्तन आउने संकेत देखिन्छ। तपाईको मेहनत, लगन र समर्पणको उचित मूल्याङ्कन हुन सक्छ। कार्यक्षेत्रमा वरिष्ठ वा सहकर्मीबाट प्रशंसा प्राप्त गर्ने सम्भावना छ भने आफ्नो सिप क्षमता र कार्यदक्षतामा पनि उल्लेखनीय वृद्धि हुने देखिन्छ। आज तपाईले जुनसुकै काम सुरु गर्नुभयो भने त्यसलाई व्यवस्थित र प्रभावकारी रूपमा पूरा गर्न सक्ने आत्मविश्वास रहनेछ। आज नयाँ योजना बनाउने, भविष्यका लक्ष्य तय गर्ने वा लामो समयदेखि सोचिरहेका कामलाई अगाडि बढाउने उपयुक्त समय हो। आफ्नो क्षमतामाथि विश्वास राख्दै योजनाबद्ध रूपमा अघि बढ्नुभयो भने अपेक्षाभन्दा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। परिवार र साथीभाइको साथले पनि तपाईलाई मानसिक रूपमा बलियो बनाउनेछ। सकारात्मक सोच र धैर्य कायम राख्नुभयो भने आजका साना अवसरहरू नै भविष्यका ठूला उपलब्धिमा परिवर्तन हुन सक्छन्। साँझ 5 बजेदेखि 6 बजेसम्मको समय महत्त्वपूर्ण काम, नयाँ योजना, आवश्यक भेटघाट वा निर्णयका लागि शुभ मानिएको छ। आज तपाईको सकारात्मकता 84% रहने संकेत छ। यसले चुनौतीपूर्ण परिस्थितिमा पनि तपाईलाई आशावादी र आत्मबलका साथ अघि बढ्न प्रेरणा दिनेछ। शुभ अङ्क 4 भएकाले अनुशासन, योजना र जिम्मेवारीसँग सम्बन्धित काममा राम्रो सफलता प्राप्त हुने सम्भावना छ। शुभ रङ बैजनी पर्पल भएकाले आज बैजनी रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा आत्मविश्वास, सकारात्मक ऊर्जा र सौभाग्य बढ्ने विश्वास गरिन्छ। आजको उपाय, परिवारका सदस्यहरूसँग केही समय बिताउनुहोस्। उनीहरूसँगको आत्मीय कुराकानी र साथले मनलाई शान्त बनाउने, सम्बन्धलाई अझ बलियो बनाउने र दिनभर सकारात्मक ऊर्जा कायम राख्न सहयोग गर्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज चन्द्रमा कर्कट राशिमा रहेकाले लामो समयदेखि मनमा रहेका केही समस्या वा अन्योलको वास्तविक कारण बुझ्ने अवसर प्राप्त हुन सक्छ। विगतदेखि तपाईलाई चिन्तित बनाइरहेका विषयहरूमा आज स्पष्टता आउनेछ। समस्या समाधान एकै दिनमा नहुन सक्छ, तर सही दिशातर्फ पहिलो कदम चाल्ने उपयुक्त समय यही हो। आज गरिएको सानो प्रयासले पनि भविष्यमा ठूलो सकारात्मक परिवर्तन ल्याउन सक्छ। आज कुनै पनि समस्याबाट टाढा भाग्नुको सट्टा त्यसको मूल कारण पहिचान गर्ने प्रयास गर्नुहोस्। धैर्य, सकारात्मक सोच र आत्मविश्वासका साथ अघि बढ्नुभयो भने बिस्तारै सबै कुरा तपाईको पक्षमा जान थाल्नेछ। आफ्नो अनुभवबाट सिक्दै नयाँ योजना बनाउने र जीवनलाई व्यवस्थित गर्ने अवसर पनि आज प्राप्त हुन सक्छ। परिवार वा विश्वासिलो व्यक्तिसँग आफ्नो मनको कुरा साझा गर्नुभयो भने मानसिक रूपमा हल्का महसुस गर्नुहुनेछ। दिउँसो 3:30 देखि 4:45 सम्मको समय महत्त्वपूर्ण काम, नयाँ योजना, आवश्यक निर्णय वा शुभ कार्यका लागि अनुकूल मानिएको छ। आज तपाईको सकारात्मकता 84% रहने संकेत छ। यसले चुनौतीका बीच पनि तपाईलाई आशावादी र आत्मबलका साथ अघि बढ्न प्रेरणा दिनेछ। शुभ अङ्क 4 भएकाले अनुशासन, धैर्य र योजनाबद्ध प्रयासबाट राम्रो उपलब्धि प्राप्त हुने सम्भावना छ। शुभ रङ गुलाबी भएकाले आज यस रङका लुगा वा कुनै वस्तु प्रयोग गर्दा मनमा शान्ति, आत्मविश्वास र सकारात्मक ऊर्जा बढ्ने विश्वास गरिन्छ। आजको उपाय, आज घरमै स्वस्थ र पौष्टिक परिकार तयार गरेर खानुहोस्। राम्रो खानपानले शरीरमा ऊर्जा बढाउनुका साथै मनलाई पनि सन्तुलित र सकारात्मक राख्न मद्दत गर्नेछ। यही थियो आजको सम्पूर्ण 12 राशिको राशिफल। यदि आजको राशिफल तपाईलाई उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना परिवार, साथीभाइ र आफन्तसँग सेयर गर्नुहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै हरेक दिनको दैनिक राशिफल, ज्योतिषीय जानकारी र उपयोगी सामग्री नियमित रूपमा हेर्न च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नयाँ भिडियोको सूचना पाउन बेल आइकन पनि थिच्न नबिर्सनुहोस्। आजको राशिफल तपाईको जीवनसँग कत्तिको मेल खायो? तपाईको अनुभव र विचार कमेन्टमा अवश्य साझा गर्नुहोस्।
तपाईको प्रतिक्रिया र सुझावले हामीलाई अझ राम्रो सामग्री तयार गर्न प्रेरणा मिल्छ। फेरि भेटौँला भोलिको नयाँ दैनिक राशिफलका साथ। तबसम्मका लागि धन्यवाद। तपाईको दिन शुभ रहोस्, स्वास्थ्य राम्रो रहोस् र जीवनमा सधैँ सुख, शान्ति र समृद्धि रहोस्। नमस्कार।